भने साहित्य, दाइसाकु इकेदा र नेपाली साहित्य र उहाँका किताबहरू, साहित्य किताबहरू र उहाँको चाहिँ जुन धार्मिक बारेमा जुन हामीले राजनजीबाट सुन्यौँ। म अब यस पछाडि म एउटा कुरा के जानकारी गराउन चाहेँ भने दाइसाकु इकेदाको यो जति किताब मैले फोटोग्राफी सम्बन्धी देखाएँ, यी किताब चाहिँ सामान्य उदाहरण मात्रै हुन्। उहाँलाई चाहिँ किताब मेरो मैले यति नै छ भन्ने त मलाई पनि भन्नु आएन, राजनजीलाई थाहा थियो होला। सयौँ किताबहरू लेखिएका छन्, सयौँ फोटोग्राफीहरू के अरे खिचेका छन्। यी सबै चाहिँ एसटिआईको ग्यालेरी, एसटिआईको लाइब्रेरीमा यहाँहरूलाई एकदम स्वागत गर्न चाहन्छु। अर्थात् एसटिआईले स्वागत गरेर हामी फोटोग्राफर साथीहरूलाई यदि मौका दियोस् भन्ने हामी एउटा आशा गर्दछौँ। र एउटा जानकारी के गराउन चाह्यो भने दाइसाकु इकेदा थुप्रै युनिभर्सिटीको मानार्थ हुनुहुन्छ होइन। त्यो हुँदाहुँदै पनि नेपालमा पनि हामीले प्रो एनपिएसले 2005 सालमा 2005मा दाइसाकु इकेदालाई आजीवन सदस्यता प्रदान गरेका थियौँ र उहाँको फोटो देखेर हामीले उहाँलाई एउटा अवार्ड पनि उहाँलाई सम्मान साथ दिएका थियौँ र उहाँ नेपालको लागि एउटा महान व्यक्तित्व पनि हामीले महसुस गरेका छौँ। र यस साथसाथै अब हामीसँग विशेष व्यक्तित्वको रूपमा एसजिआईका भाइस डाइरेक्टर, उहाँको परिचय पनि थुप्रै छ। म उहाँलाई एउटा अर्को परिचयले के चिन्न चाहेँ भने नेपाल इजरायल चेम्बर अफ कमर्सका महासचिव पनि हुनुहुन्छ र बागमती सरसफाई अभियानका प्रमुख अभियन्ता मध्येका एक प्रमुख अभियन्ता हुनुहुन्छ सागर थापा। र बागमती कोरिडोरमै आसपासमा पनि थुप्रै बगैँचाहरूको पनि फलफुलहरू रोपेर पनि थुप्रै के अरे त्यसलाई हाम्रो समाजलाई राम्रो प्रदूषण हटाउने काममा चाहिँ थुप्रै छ के अरे गर्नुभएको छ, काम गर्नुभएको छ। म सागर थापाज्यूलाई आफ्नो विचार र यहाँले त 2004 सालमा पनि दाइसाकु इकेदाको फोटो एक्जिबिसन पुरै हेर्नुभएको छ, सायद यहाँले दाइसाकु इकेदा काठमाडौँ भ्रमण गर्दा नि उहाँलाई भेटिसक्नुभयो, त्यो अवसर पाउनुभएको छ। र यसको बारेमा सोक्का गाक्काई भन्दा पनि दाइसाकु इकेदाको फोटोग्राफी र उहाँसँग पक्कै भेट्नुभएको छ भने उहाँको बारेमा र फोटोग्राफीलाई छोएर उहाँको एक्जिबिसनलाई छोएर चाहिँ हाम्रो फोटोग्राफर साथीहरूलाई केही खुराक दिनुहुन्छ भन्ने मलाई आशा गरेको छु। सागर थापाज्यू, अब अगाडिको समय तपाईँको।
सरको आवाज आइरहेको छैन सागर सर।
दाइ म्युट भएको।
सम्पूर्ण साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। धेरै कुराहरू त आइसकेको छ र नेपाल एसटिआई र नेपालका फोटोग्राफर एसोसिएसनदेखि लिएर फोटोग्राफीमा आबद्ध संस्थाहरूबीच र नेपाल एसटिआई बिचको सम्बन्ध चाहिँ धेरै पुरानो हो र यो मानेमा चाहिँ दुःख लागेको छ कि 2005देखि 2020सम्म हामी 15 वर्ष चाहिँ एकअर्कामा रिचार्ज हुन पाएनछौँ र त्यसलाई फेरि जोड्ने काम हाम्रो योगेन्द्र बस्नेतजीले गर्नुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ धेरै साथीहरूले फोटोग्राफीको बारेमा भन्नुभयो। अब यो सर्ट पिरियडमा त सबै कुराहरू वर्णन गर्न सकिँदैन, तर फोटोग्राफी भनेको चिज त्यहाँ सेन्से, हामी सेन्से भन्छौँ, डाक्टर दाइसाकु इकेदाले खिच्नु भएको दुईटा फोटोकै वर्णन हामीले यहाँ साथीहरूबिच कति गऱ्यौँ भन्दा यो कुनै चिज लुकिङ, not only looking, त्यो एउटा फिलिङ रहेछ। एउटा आमा र छोरी बिचको चिजलाई हामीले देखेको चिजलाई फिलिङमा बदल्न सक्यौँ र जुन चिज एउटा शब्दमा विश्वास हुँदैन, पिक्चरमा विश्वास हुन्छ भन्छ भने फोटोग्राफी भनेको आफैमा एउटा अमूर्त, यो वर्णन गर्न नसकिने एकदम छाप छोड्ने चिज हो र त्यसमा जो आबद्ध हुनुहुन्छ सुख दुःखका साथ टेक्नोलोजीकोले विभिन्न च्यालेन्ज दिइरहेको छ, सबैप्रति फेरि म हार्दिक नमन गर्न चाहन्छु। र म संक्षेपमा नेपाल एसटिआईको बारेमा साथीहरूले भनिसक्नु भएको छ। यो त एउटा समुद्रको एक थोपा जस्तो मात्रै हो। हामी आबद्ध भएको संस्थालाई गौरव साथ, प्राइडका साथ यसलाई एक्जाजुरेट गरेर भन्न खोजेको होइन। आजभन्दा करिब 23 वर्ष अगाडि यो संस्थामा जोडिने सौभाग्य पाएको थियौँ र त्यही सौभाग्य आज कोभिडको बिचमा पनि इकेदा सेन्सेकै गाइडेन्स, यस्तै फोटोग्राफी हेरेर मनलाई एउटा आनन्दित पारेको हुन्छ र यो कोभिडको बेला पनि मन शान्ति भएको हुन्छ। भन्दाखेरि फोटोग्राफी आफैमा कति महान चिज रहेछ त्यो त हामी जसले हेर्छौँ त्यसले मनन गर्न सक्छौँ। र म चाहिँ हाम्रा यहाँ आज नेपाल एसडिआईका लिडर साथीहरू पनि सबै हुनुहुन्छ र हामी सायद यो कोभिड पोस्ट कोभिड पछि यो खुलेपछि एकचोटि 2005मा हामीले जे जसरी एउटा कार्यक्रम आयोजना गरेका थियौँ त्यस्तै कार्यक्रम आज उपस्थित हुनुभएका सबै सङ्घ संस्थाहरूलाई राखेर फेरि तपाईँ हामी बिचको यो फ्रेन्ड रिलेसनलाई फेरि रिचार्ज गर्नको लागि हाम्रा संस्थाका साथीहरूबिच हामी फेरि सल्लाह गर्छौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पहिला यो कोरोनाबाट छिटो उन्मुक्ति मिलोस् र त्यो उन्मुक्तिको साथमा फेरि हामी फिजिकल्ली नै, अहिले त भर्चुअल रूपमा हामी जम्मा भएका छौँ, फिजिकल्ली त्यो अवसर मिलोस् भनेर म प्रार्थना पनि गर्दछु। र धेरै कुरा शब्दमा अहिले व्यक्त गर्नुभन्दा पनि तपाईँहरूले अहिले डिजिटल दुनियाँ छ, तपाईँले एउटा वेबसाइट नोट गर्नुहोस्, sgi.org। यो संस्था के रहेछ भन्नको लागि sgi.org, यो इन्टरनेसनल वेबसाइट हो, जापानबाट रन हुन्छ। र नेपालको चाहिँ nepalsgi.org, nepalsgi.org, यो संस्थाको बारेमा त्यहाँबाट अध्ययन गर्नुहोला। र वास्तवमा यो संस्थाले चाहिँ पिस, कल्चर र एजुकेसनमा काम गर्छ। हामी फेथ लाइनको कुरा, धर्मका कुरा, आध्यात्मिकताका कुरा हामी फोटोग्राफीमा जोड्न चाहँदैनौँ। किन भन्दाखेरि हामी जसले स्विमिङ जानेको हुन्छ उसले तैरिन जान्छ। हामीले त्यो स्विमिङ सिक्यौँ र त्यो फेथ लाइनमा डुब्यौँ, त्यो तैराई अर्को हो। अहिले हामी त्यो स्विमिङ खेल्नेतिर, आध्यात्मिकतिर, धार्मिकतिरको कुरामा जोड्न चाहँदैनौँ। हामी विशुद्ध सेन्सेको फोटोग्राफीको पाटोलाई जोड्न चाहन्छौँ र त्यो सेन्सेको फोटोग्राफीको पाटो हेर्नको लागि तपाईँले नेपाल एसडिआईको कार्यालय, नेपाल एसडिआई पिस सेन्टर भनेर सोल्टी होटेल बाफल, सोल्टी होटेलबाट जुन बाफल चोक गइन्छ त्यहाँबाट करिब 300 मिटर जतिको हाराहारीमा त्यहाँ नेपाल एसडिआई पिस सेन्टर छ। तपाईँले गुगलमा म्याप खोज्न पनि सक्नुहुन्छ अथवा हाम्रो योगेन्द्रजी मार्फत उहाँ पनि त्यो संस्थाको सक्रिय मेम्बर हुनुहुन्छ, उहाँबाट जानकारी लिन सक्नुहुन्छ। र म यहाँहरूलाई फेरि एकदम नेपाल एसडिआईको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँ सबै फोटोग्राफरहरूको र नेपाल एसडिआई संस्था बिचको रिलेसन अर्को कालकालसम्म दीर्घजीवी भएर जाओस्, यही कामना गर्न चाहन्छु। हस्, धन्यवाद।